साइड बाई साइड यहाँ देख्न सक्नुहुन्छ यस्तो जोखिम। तल यो खोला एकदमै जोखिम छ। यो पछाडि एउटा गाडी आइरहेछ, देखिरह
लामो समयपछि दमक रवि चिसापानी सडक खण्डको अति अप्ठ्यारो भनिएको क्षेत्र आज पहिलो पटक ट्र्याक उद्घाटन गरिएको छ। 3 दशक अघिदेखि सुरु गरिएको सो सडक खण्डको चुरे क्षेत्रको रतुवा खोला किनारको ट्र्याक आइतबारदेखि सुरु गरिएको सो सडक निर्माण समितिका अध्यक्ष रेवतराज पुरी गगनले बताउनुभयो। दमकदेखि भूटानी शरणार्थी शिविर बेलडाङ्गी 1 हुँदै पाँचथर जोडिने सडकको चुरे ट्र्याक सडक निर्माणको इतिहासमा पहिलो पटक उद्घाटन भएको हो। भूटानी शरणार्थीहरू बेलडाङ्गी 1मा बसोबास गर्नुभन्दा अघिदेखि निर्माण कार्य सुरु गरिएको सो सडक खण्ड अवलोकनका लागि आज झापाका प्रतिनिधि सञ्चारकर्मीको टोली सहित व्यवसायी, सामाजिक अगुवा समेतको उपस्थिति रहेको छ।
देख्न पाउनुहुनेछ। र यो इतिहासमा 22 वर्षको इतिहासमा पहिलो पटक खोलालाई छोडेर बाटो तयार भएको ठाउँ हो। ल, यसमा आफै पनि लड्ने अवस्था छ र अत्याधिक धेरै क्यामेरा मुभमेन्ट भएको चाहिँ तपाईँको बाटोको कारणले हो। र बाटो यति धेरै यसरी जोखिम, यो पहाड यो तपाईँले देख्नु भएको छ माथि ठुलो पहाड, यो र ठुलो पहाडको फेदबाट हामी यसरी घरती दोभानमा बाटो निकालिएको अवस्था छ र यहाँहरूले देख्नुहुन्छ पछाडि।
दमकदेखि अति अप्ठ्यारो भनिएको 15 किलोमिटर चुरे क्षेत्र पार गरेपछि घरती दोभानमा पत्रकारसँग कुरा गर्दै अध्यक्ष पुरीले अब 2 अर्ब 25 करोड बजेटमा दमकदेखि रविसम्मको 44 किलोमिटर बाटो कालोपत्रे गर्ने डिपिआरको अन्तिम रूप तयार गरेको बताउनु भएको छ। सो सडक खण्ड भने जसरी काम सञ्चालन भए अब 5 वर्षमा कालोपत्रे हुने समेत बताउनुभयो।
सुत्केरी पीडाले छटपटिरहेको महिलालाई अब डोकोबाट बोक्नु पर्दैन, हामीले एम्बुलेन्सबाटै लान ल्याउन सक्नेछौँ, यो हामीलाई विश्वास छ। यद्यपि नयाँ बाटो भएको हुनाले केही समस्याहरू स्वाभाविक रूपमा आउँछन्, त्यो थप रकमको व्यवस्था गरिसकेपछि 2 अर्ब 25 करोडकै ठेक्का निकाल्न यो बाटो 3 देखि 5 वर्षभित्रमा पुरै कालोपत्रे गरिसक्ने हामी उपभोक्ता समितिहरूको एउटा चाहिँ स्पिड छ र लक्ष्य लिएका छौँ। यो सम्पन्न हुन्छ र यो सम्भव छ।
यसअघि हिउँदोमा मात्र यातायात सञ्चालन हुने गरेको सो सडक खण्डमा आइतबार पहिलो पटक खुल्ला गरेको ट्र्याकमा खोलाबाट चल्ने अन्य ट्याक्सीहरू समेत सुचारू गरिएको छ। केही स्थानमा अझै पनि सडक अप्ठ्यारो रहेको भए पनि स्तर उन्नति गरी बर्सातको समयमा समेत यातायात चलाउने तयारी भएको अनुगमनमा सहभागी सडक निर्माण समितिका उपाध्यक्ष भगवती श्रेष्ठले बताउनुभयो। पछिल्लो पटक निर्माण कार्यका लागि ठेक्का लिएको संस्था पीएस मृत सञ्जीवनी किरातेश्वर जैविक कन्स्ट्रक्सन कम्पनीले 12 करोड बजेट मध्ये 60% कार्य सम्पन्न गरिसकेको डिभिजन सडक कार्यालय दमकका सब इन्जिनियर विपिन ढुङ्गानाले बताउनुभयो।
60% लगभग 7.5 करोड जस्तो उसले कार्य सम्पन्न गरिसकेको अवस्था छ र थप ट्र्याक ओपनिङको कुरामा ग्रेड मिलाउने लगायतका कुराहरू केही मात्रामा बाँकी रहेको र क्रस ड्रेनेजहरू अर्थात् कलभर्ट पुल पुलेसाहरू बन्ने क्रम लगभग यो ठेकामा रहेको अवस्थामा जे जे थिए त्यो सकिएको अवस्था छ र अबको कार्य भनेको नयाँ ठेकाले ब्रेस्टवाल, ड्रेन लगायतको ब्ल्याकटपसम्म अथवा ग्राभेलसम्म पुग्ने भन्ने रहेको हो।
यस कम्पनीले आगामी माघ 10 गते भित्रमा बाँकी काम सम्पन्न गरिसक्नुपर्ने बताइएको छ। सडक अवलोकनका लागि दमकबाट सडक निर्माण समितिका सदस्य, व्यवसायी, सामाजिक अगुवा, सञ्चारकर्मी सहितको सहभागिता रहेको थियो।
भूमिका खेलेको छ र यस विषयमा पनि के रहेछ त, कस्तो रहेछ यो बाटो भनेर चाहिँ हामी अवलोकन गर्न आएको हौँ अहिले।
48 सालतिर डाक्टर गोपाल कोइरालालाई एउटा गोपाल कोइरालाको नेतृत्वमा एउटा समिति बनाएर यसको परिकल्पना सुरु भएको हो।
सो सडक खण्डबाट हाल पाँचथर, इलाम लगायतका विभिन्न स्थानमा जाने दैनिक 21वटा ट्याक्सी र 2वटा बस सञ्चालनमा रहेको ट्याक्सी व्यवसायीहरूले जानकारी दिएका छन्। दमक रवि चिसापानी सडक खण्डको अप्ठ्यारो क्षेत्र चुरे ट्र्याक खुलेपछि पहाड र तराई क्षेत्रको छोटो दूरीबाट जोडिने कार्यसँगै व्यापार व्यवसायको विकास हुने कुरामा व्यवसायीहरू उत्साहित भएका छन्।
रवि चिसापानी सडक खण्डमा छौँ र हुटमा बसिरहेको अवस्थामा तपाईँहरू देख्न सक्नुहुन्छ गाडीको हुटबाट हामी यो छायाङ्कन गरिरहेका छौँ। यो घरती दोभान पुग्ने अवस्थाको बाटोलाई यतिखेर क्यामेरामा कैद गरिएको छ। र यो पछिल्लो पटक 22 वर्षको इतिहासमा पहिलो पटक खोला नटेकिकन यसको साइड बाई साइड यहाँ देख्न सक्नुहुन्छ यस्तो जोखिम। तल यो खोला एकदमै जोखिम छ। यो पछाडि एउटा गाडी आइरहेछ, देखिरहनु भएको छ। यस्तै गरेर यो साइड यहाँ देख्न सक्नुहुन्छ यहाँहरूले, यो अत्याधिक धेरै जोखिमको बाटो बनाएको छ।
र दुःख एकदम कष्ट पनि छ यो बाटो निर्माणमा, निकै समस्या पनि भएको छ। तपाईँहरूले देख्न सक्नुहुन्छ। आज चाहिँ झापाका प्रतिनिधि सञ्चार माध्यमहरू अत्याधिक धेरै सञ्चार माध्यमहरूको सञ्चारकर्मीहरूको टिम छ दुईटा गाडीमा र यो बाटो निर्माणको टोली सिङ्गो टोली सहितको यो अनुगमन तपाईँहरूलाई यो छायाङ्कन देखाइरहेको छौँ। र यो दृश्य घरती दोभान पुग्ने निरको दृश्य हो र यो अति महत्त्वपूर्ण, यहाँ कसरी बाटो जान्छ होला भनेर बनेको सोचेको यो दृश्यमा तपाईँहरूलाई देखाइराखिएको छ। अब यो केही क्षणमा तपाईँहरूले घरती दोभानको दृश्य देख्न पाउनुहुनेछ।
झापाको दमक भूटानी शरणार्थी शिविर हुँदै पाँचथरसम्म जोडिने यो सडक खण्डले आज औपचारिक रूपमा ट्र्याक खुल्ने अवसर पाएको छ। 30 वर्षको इतिहासपछि पहिलो पटक ट्र्याक खुलेसँगै स्थानीय बासिन्दाहरूले ठुलो अवसर र फाइदा लिने देखिएको छ। ग्लोबल पोस्ट info.us टिभीका लागि डिकेश लामा, माङ्सेबुङ, इलाम।